कोटेश्वरपूर्वका 13वटा यातायात समितिले मयूर यातायात प्रणालीलाई दिएको रुट पर्मिट खारेजीको माग राख्दै आइतबारदेखि काभ्रे र भक्तपुरका ग्रामीण क्षेत्रमा पुर्याउँदै आएको सेवा ठप्प पारेका छन्। समितिहरूले मयूर यातायात प्रणालीले काठमाडौँदेखि बनेपाका लागि लिएको रुट पर्मिट खारेजीको माग राख्दै आन्दोलन थालेका हुन्। काभ्रे जिल्ला भएर स्थायी र अस्थायी गरी 42वटा रुट पर्मिट पाएका सडक रहेका छन्। विशेष गरी धेरै बस्ती रहेको कोसीपारी, तेमाल, नवबुद्ध, बिहाबर, कुसादेवी, ढुङखर्क, च्यासिङखर्क, रोसी, नाला, रविओपी, देउपुर लगायतका स्थानमा अरनीको हिमाल तराई काभ्रे बस, काभ्रे मिनी बस, हेलम्बु यातायात समितिका बसहरू सञ्चालन हुँदै आएका छन्। यता जिल्ला प्रशासन कार्यालय काभ्रेले रुट इजाजत लिएका बस रोके तत्काल कानुनी उपचार गरिने चेतावनी दिएको छ।
अत्यावश्यक सेवा सञ्चालन गर्नुपर्ने यातायात व्यवसायीहरूले इजाजत लिएर पनि यातायात अवरोध गरेको पाइएमा हामीले चाहिँ नियमअनुसार कठोर कारवाही हामी गर्न बाध्य हुन्छौँ। अब बस विभिन्न कारणले हुन्छ, त्यसको उद्देश्य के हो? सिन्डिकेटै हो भने हामी चाहिँ कारवाही गर्छौँ, होइन? अरू कारण छ भने के कारण हो, सम्बन्धित व्यवसायी, पत्रकार, नागरिक समाज सबैसँग राखेर उचित निकासको हामी चाहिँ पहल गर्छौँ।
जिल्ला सडकमा प्रतिस्पर्धा गर्न नसक्दा ग्रामीण भेगका बसहरू रोकिएपछि देहातका जनताले भने धेरै शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। ग्रामीण भेगका बस लाग्ने स्थानमा यात्रुहरूको बिचल्नी भएको छ।
डाँडापारी जानुपर्ने गाडी नगएको समस्याले अहिले बनेपातिर छु। अब खै किन हाम्रो दुई ठाउँ मात्रै तिन ठाउँ मात्रै बन्द, सबै ठाउँमा खुलेको किन हो त्यो चाहिँ बुझ्न सकिएन।
डाँडापारी जानुपर्ने यहाँनिर समस्या भयो, गाडी कुन कुन कारणले चलेन पनि हामीलाई गाडी चलाइदिएर भए राम्रो हुन्थ्यो।
मयूर यातायात प्रणालीका सञ्चालकले भने शनिबार नै बनेपामा पत्रकार सम्मेलन गर्दै सेवा प्रदान गर्दा पनि अपरिचितहरूबाट 10वटा बस तोडफोड भएपछि आक्रोशित बनेका छन्। पत्रकार सम्मेलनमा प्रणालीका सचिव रामहरि केसीले यात्रुको सेवामा कुनै पनि कसुर बाँकी नराख्ने स्पष्ट पारे।
समस्या नपर्ने गरी हामीले थोरै गाडी भए पनि चक्रपथ एरियालाई कम गरेर भए पनि हामी बनेपा टु उसम्मको लागि के अरे कोटेश्वरसम्मको लागि अरूमा उता घटाएर भने यता बढाउने छौँ, त्यो सुविधा दिनेछौँ। जनताको पनि हो र जिल्ला प्रशासन कार्यालयको पनि हो। त्यसकारण प्रशासनले सुविधा दियो के अरे सुरक्षा दियो भने हामी निरन्तरता दिइराख्नेछौँ।
सडकमा बस चलाउन सिन्डिकेट लगाएको भन्दै यातायात व्यवस्था विभागले यातायात समितिलाई सूचना प्रकाशन गरेर कडा चेतावनी समेत दिएको छ। यातायात व्यवस्था विभागले शनिबार एक सूचना प्रकाशित गर्दै इजाजत लिएर सवारी नचलाए यातायात व्यवस्था ऐन 2049 र यातायात व्यवस्था नियमावली 2054 र अत्यावश्यक सेवा ऐन बमोजिम हदेसम्मको कारबाही गर्ने चेतावनी दिएको छ।